ट्रेकिङ हिँडिरहेको छ होइन हामी चाहिँ हिमालय बिचमा होइन।
सबभन्दा अगाडि।
के छ तिम्रो विचार भनाइ?
सकिएला जस्तो छ
है।
मौसम चाहिँ सकिन्छ?
अहिले कति किलोमिटर कति किलोमिटर जति हिँड्यो होला अहिले?
अहिले 2 हिँड्ने होला।
2 किलोमिटर? 2 किलोमिटर अलिक बढी भयो होला, 2.5 जति भयो कि। तर अहिलेसम्म खुट्टा दुख्ने नाम ल्याएन है। ठिक छ, एकदम मजा आइरहेछ। यस्तो यस्तो राम्रो बनाएको छ यहाँनिर गुम्बाहरू, टाढा टाढा एकदम रमाइलो भइरहेछ होइन। चिसो चिसो बोकेको छ हामी कोक होइन, कोक खानुपर्छ अरे लेक चढ्ने बेलामा चाहिँ भनेर अलिक झुत्रे नै भएर बसिरहेछौँ हामी चाहिँ होइन। के भन्नु?
ल अहिले
चारैतिर हिमाल छ होइन। रमाइलो भइरहेछ होइन। केटाहरू चाहिँ तलतिरै बसिरहेछन् अझै थकाइ मार्दै, अझै मासतिर जानुपर्ने छ। Hello.
Hello. You just came from Korea?
No.
China?
China.
Okay. Then we are friends, neighboring friends.
Yeah.
Yeah.
Namaste.
Okay, just go slow and steady.
Woo! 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 Namaste. Namaste. ल्यान्डस्लाइडर भने यही हो, डेन्जरस एकदम होइन। ढुङ्गा ढुङ्गा चेप। हट। डेन्जर डेन्जर तल हाइट। अझै बाँकी छ होइन, मासतिर हिमाल पनि छ। दामी रमाइलो भइरहेछ होइन। तल हेर्न सक्नुहुन्छ, माथि पनि डेन्जर छ। हेलो।
हेलो हेलो। गाह्रो छ मलाई।
टोलीहरू अझै आउनै बाँकी छ होइन। हामी चाहिँ बिस्तारै अगाडि जाँदै गरौँ। डेन्जर। डेन्जर छ होइन। अब यही बाटो हुँदै हामी जानुपर्ने छ। हो, बाटो अलिक खतरनाक जस्तो छ यहाँ चाहिँ है, एकदम धुलो डेन्जर उडायो केटाहरूले।
हट। हट। डेन्जर डेन्जर छ। यहाँबाट हेर्न सक्नुहुन्छ भ्यू एकदम। बिस्तारै बिस्तारै। हँ? हेलो, नमस्ते। बाटो फेरि यस्तो छ होइन, एकदम अप्ठ्यारो भइरहेछ, तर त्यतिसम्म गाह्रो पनि फिल चाहिँ भएको छैन होइन। एकदम यो मास्टरजी, कस्तो फिल भइरह?
रमाइलो प्लस थोरै गाह्रो भएको जस्तो फिल भइरहेको छ हिँड्न एकदमै ठाडो उकालो छ।
है?
कहिले त खुट्टाको ब्रेक पनि नलाग्यो भने पिर लाग्छ। फेरि खुट्टाको ब्रेक नलाग्दा परिणाम आफै देखिन्छ।
यस्तो छ, डेन्जर छ होइन?
डेन्जर छ बाटो।
एकैचोटि फेरि अहिले कति 4200 माथि होला है, 4200 माथि आइपुग्यो होला।
एक मिस गेम।
यहाँबाट तल झऱ्यो भने सिधै एकैचोटि 3000 पुग्छ होइन। अब यता माथि त अब सम्भव होइन चढ्न। एकदम रमाइलो भइरहेछ। यहाँ यो लेखेको छ, नियमहरू पढ्न सक्नुहुन्छ एकदम है। अब यहाँबाट चाहिँ झन् अलिक डेन्जरै रहेछ है।
Base camp? कहाँ पुग्नुहुन्छ? खाङ्सा?
खाङ्सा। ऊ होइन, सिरी खर्क।
सिरी खर्कसम्म। ल, राम्रोसँग जानु ल। हस्,
अब तलतिर चिप्लिन्छ भन्नु भएको छ उहाँले होइन, तर हामी एकदम सावधानपूर्वक जान्छौँ है गाइज, बिस्तारै है, एकदम एकदम। त्यो गरेर तिम्रो त्यसको टुप्पो निकाल, चिप्लिन्छ कि त्यो, कस्तो पत्याउँदैन यार, गाडी कि खप खप, एकदम अप्ठ्यारो छ बाटो होइन केटा, बिस्तारै बिस्तारै, अलिक ग्यापिङ है, ग्यापिङ, चिप्ल्यो भने नभेटोस् है, ग्यापिङ है केटा हो। Oh my God, oh my God, oh my God, बिस्तारै केटा हो, बिस्तारै बिस्तारै। ओहो, एकदम अप्ठ्यारो बाटो भनेको चाहिँ यही भनेको छ होइन अहिलेसम्म, तर हामी इजिली पार गर्दैछौँ यसलाई, हेर्नु होला। यस्तो यस्तो डेन्जर अप्ठ्यारो बाटो छ है, यहाँ चाहिँ पुरै एकदम अप्ठ्यारो छ। डेन्जरस डेन्जर छ होइन, तर नेपाल भिजिट गर्ने हो भने चाहिँ ट्रेकिङको लागि एकदम बेस्ट ठाउँ भनेको अहिले तिलिचो लेक भएको छ होइन, एकदम रमाइलो पनि भइरहेछ। यो कुन ठाउँ रे? एकदम यहाँ यो एकदम पहिरो गहिरो नि भएकोले चाहिँ यहाँ एकदम ल्यान्डस्लाइड एरिया भनेर भनेको छ यसलाई होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदम गाह्रो छ, गाह्रो छ। गाइस, बिस्तारै बिस्तारै। अझै थुप्रै छ, हेर्न सक्नुहुन्छ, वहाँसम्म छ है, बिस्तारै। होइन होइन, कहाँ बिचमा अड्केको? जाउँ। रमाइलो छ है दाइ?
गजब छ।
गजब रमाइलो छ। यतिको बाटो चढेन भने के चढेको होइन? ल्यान्डस्लाइड एरिया भनेको त्यसै होइन यसलाई। यस्तो छ, पुरै पुरै पहिरो गएको ठाउँमा चाहिँ नि बिचमा होइन यस्तो तार जाली बुनेर बाटो बनाएको छ होइन, अनि यसैमा हिँड्नुपर्छ। त्यही भएर गाइज घुम्न आउने हो भने चाहिँ होइन यही दसैँ तिहार अनि अब कहिलेसम्म हुन्छ, मङ्सिरसम्म, हिउँ नपरुन्जेलसम्म होइन, हिउँ नपरुन्जेलसम्म चाहिँ नि घुम्न आउँदा एकदम ठिक छ होइन, एकदम रमाइलो छ। त्यति साह्रो जाडो पनि छैन, हिमाल यहीँ छेउमा देखिरहेछ होइन, तर तर पनि त्यस्तो विधि जाडो भनेको चाहिँ छैन। अब माथि पुगेपछि भनेको के छ कस्तो छ त्यो अब हामीलाई पनि थाहा छैन होइन, हामी पनि फर्स्ट टाइम हो। सो एकचोटि आउनै पर्ने ठाउँ हो यो चाहिँ होइन। दामी रमाइलो भइरहेछ, केटाहरू पनि सबजना एकदम ह्याप्पी होइन। तर यो अफ सिजनमा चाहिँ यहाँनिर पहिरो जाने भएर यो बाटो बन्द हुन्छ, त्यो कारणले गर्दा चाहिँ त्यहाँ गेटहरू सबै बन्द हुन्छ, सायद भित्र पनि छिर्न दिँदैन भन्ने सुन्नमा आएको थियो होइन मास्टरजी? त्यही भएर सो त्यही भएर ल हेर्नुहोस्, हामीले यत्रो पार गरिसकेका छौँ होइन। अब बिस्तारै यहाँ टुरिस्टहरूको धेरै घुइँचो लाग्ने रहेछ होइन, यहाँ पनि आएपछि थाहा भयो। सो हेलो, नमस्ते नमस्ते नमस्ते, हेलो। उनीहरूलाई चाहिँ एकदम अरूभन्दा पनि नमस्ते भन्दा चाहिँ एकदम धेरै खुसी हुने रहेछन् होइन गाइज। त्यही भएर उनीहरूलाई भेट्यो भने चाहिँ नमस्ते चाहिँ भन्न नबिर्सिनु होला। यस्तो यस्तो गुफा जस्तो पनि रहेछ, के के हो यहाँ, एकदम मूत्र विसर्जन पनि गरिएको रहेछ। तर गाइज यस्तो हिँड्ने ठाउँमा चाहिँ त्यतिसम्म चाहिँ नगरिहालौँ होइन। ओके गाइज, यो ल्यान्डस्लाइड एरिया हामीले पार गरिसकेका छौँ होइन। अब बिस्तारै हामी बेस क्याम्पतिर, अब करिब करिब लगभग अब आधी एक घन्टामा हामी बेस क्याम्प पुग्दैछौँ। सो अझै यस्तो डाँडाकाँडा त छ होइन, जताततै डाँडाकाँडा छ। अब यता मेरो पछाडि हेर्नुहुन्छ भने हिमाल पनि देखिरहनु भयो होला होइन। दामी हावा पनि चलिरहेको छ, चिसो, तर एकदम रमाइलो भइरहेको छ, मिठो छ। ल्यान्डस्लाइड एरिया अझै अलिकति बाँकी छ। यता पछाडि हेर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ अब भिडियो यति नै गर्दैछु। र अब के हुन्छ, रमाइलो रमाइलो ठाउँहरू देखाउँदै जानेछौँ। ल्यान्डस्लाइडरको अन्तिम स्टेजमा आइपुग्दा होइन, यहाँ माथि चाहिँ नि यो यहाँ यतातिरको जङ्गली वाइल्ड रहेछ होइन, भेडाहरू भन्दो रहेछ। के भन्थ्यो यसलाई, यसको नाम के भन्थ्यो, के भन्थ्यो? हँ, त्यो भन्थ्यो। यसले एकदम ढुङ्गा झार्दो रहेछ है। ए ओ, ढुङ्गा झारिरहेको छ है, ढुङ्गा झारिरह, ढुङ्गा झारिरहेको छ यहाँ। यस्तोमा चाहिँ एकदम एकदम सेफ हुनुपर्छ है, ढुङ्गाले लाग्यो भने त लागिगयो नि। अब बल्ल यहाँनिर हामीले बेस क्याम्प देख्यौँ है। यही रहेछ बेस क्याम्प। अनि भोलि चाहिँ हामी तिलिचो लेक पुग्नलाई यो बाटो हुँदै यहाँ जानुपर्ने रहेछ। अनि यो हाम्रो एकदम घुम्ती, एकदम हार्डेस्ट के भन्छ अरे यसलाई, घुम्ती, हार्डेस्ट घुम्ती, स्नेक लाइक रोड भनेर चाहिँ त्यो रहेछ। अनि ठ्याक्कै यो डाँडा पछाडि चाहिँ नि तिलिचो लेक, तिलिचो ताल के भन्छ? सुरज, तिलिचो के भन्छ ताल?
तिलिचो लेक ताल चाहिँ।
तिलिचो लेक ताल।
त्यहाँ झन् पुग्न टाइम लाग्छ।
त्यहाँ छ अरे, बाटो हेर्दा यति नै छ, तर टाइम लाग्छ अरे होइन। It's very beautiful होइन। यस्तो चट्टानै चट्टान छ, तर दामी मजा आइरहेछ ट्रिप। फाइनल्ली हामी चाहिँ होइन बेस क्याम्प आइपुग्यो। सो यहाँ एउटा साथी भर्खर भेट भएको थियो। सो उसले 211 नम्बर रुममा भनेको थियो, Hotel New Tilicho Base Camp and Restaurant. Hello hello.
hello
अब यो अँध्यारोमा यो डाँडा चढ्न थालेको छौँ होइन। केटाहरू सबजना कहाँ कहाँ पुगिसके। अब हामी चाहिँ बिहानै 3 बजे निस्केर हिँडेको होइन, अहिले 3:30 भयो होला। सबजना आउने क्रम जारी छ। हामी चाहिँ माथि तिलिचो ताल लेक के भन्छ अब त्यही हेर्नको लागि जान थालेको।
के के न पाएको जस्तो भयो होइन। अब यो डाँडा काँडामा अँधेरोमा कता हो के हो बाटो पनि थाहा छैन। अब के छ कस्तो छ अब त्यो माथि पुगेपछि देखाउँला होइन। सबजना। हेलो गाइस, हिमाल छेउमा फेतैमा आइसक्यो हामी चाहिँ होइन। उज्यालो हुन लाग्यो अहिले चाहिँ। अब चाहिँ एकदम उज्यालो हुने क्रममा छ होइन। अझै मान्छेहरू आउने क्रम घटेको छैन। अब हामी लगभग लगभग अब 1 देखि 1.5 घन्टामा चाहिँ नि हामी माथि तिलिचो तालमा चाहिँ नि पुग्छौँ होइन। अब एकदम खतरनाक 21 घुम्ती आउन लागेको छ। Landslide area, step gently. अब ल्यान्डस्लाइड एरिया आउन लाग्यो फेरि। अहिले चाहिँ दामी टल्क्यो हिमाल है। ओ my God, खतरा दामी देखिएछ। अझै अझै घुम्ती आउन बाँकी छ। कति हिँड्नु हो, कति हिँड्नु हो, अति छ बाटो चाहिँ। दामी दामी टल्किरहेछ होइन। तर यहाँ चाहिँ एकदम टर्चै बाल्न नपर्ने भइसक्यो अहिले चाहिँ। यस्तो दामी उज्यालो भइरहेछ, तर भने क्यामेरामा चाहिँ त्यति क्लियर चाहिँ देख्न सकिएको छैन। तर अब एकैछिनमा चाहिँ नि उज्यालो हुने क्रम बढ्दो छ। सो यहाँबाट हिउँ झरेर पग्लेर यहाँबाट यसरी बगिरहेको छ खोला। ओहो हो हो, खतरै टल्किरहेछ खोला पनि। यो अन्नपूर्ण हिमाल, अन्नपूर्ण यो अरूभन्दा अग्लो हो यो कि कुन हो? सगरमाथा पछिको हो यो? हँ? धौलागिरी पछिको, धौलागिरी पछिको हिमाल भन्ने सुन्नमा आयो होइन। सबैभन्दा ठुलो अग्लो चुचुरो उयो भने होइन? सबैभन्दा अग्लो चुचुरो भनेको यो भने होइन? त्यो भनेको यही हो कि जस्तो नि लाग्छ, कुन हो तर हामीलाई पनि ठ्याक्कै थाहा भएन है। ओके, अब फेरि पनि भिडियो गर्दै गरौँ होला। दाजु त फर्किसक्नु भएछ त, माथि पुगेर नि फर्किनु भयो, माथि पुगेर नि फर्किसक्नु भएछ दाजु चाहिँ होइन। अब कति चाँडो, हामी चाहिँ अलिकति ढिलो भइएछ। ओ my God, ठिक छ। जति यता यता आयो त्यति त्यति घाम पनि निस्किँदैछ, उज्यालो पनि बढ्दैछ। ओ my God, मेरो हात थिरायो। ओके गाइज, भिडियो गर्नको लागि मैले ग्लोभ्स खोलेको थिएँ होइन। ग्लोभ्स यसरी बोकेर हिँडिरहेको छु। ग्लोभ्स खोलेको हात खतरा ठिटायो। अब चाहिँ म भिडियो बन्द गर्दैछु होइन, ग्लोभ्स लगाउनु पऱ्यो। हात खतरा ठिटायो, चिसो हावा एकदम खतरा चल्दो रहेछ यहाँ चाहिँ होइन, स्याँस चलिरहेछ। तर हिँड्दाखेरि भित्रभित्र चाहिँ नि यति पसिना आइरहेछ होइन। पसिना आए पनि, जति गर्मी भए पनि यहाँ चाहिँ ज्याकेट र टोपी खोल्न भने मनाइ छ। ज्याकेट र टोपी चाहिँ खोल्न मनाइ छ। ल, ब्याट्री पनि लो भयो है गाइज। अब ज्याकेट र टोपी चाहिँ खोल्न मनाइ छ, किनभने ज्याकेट र टोपी खोलेर हामी एकछिन शीतलमा भनेर बस्यौँ भने हामीलाई झ्याप्पै चिसो लाग्छ भन्ने सुन्नमा आएको छ। यसरी हिँड्दा छौँ होइन। जति सक्दो, जति गर्मी भए पनि, जति जे भए पनि होइन, ज्याकेट र टोपी चाहिँ नखोल्नु। किनभने ज्याकेट र टोपी खोल्दाखेरि हाम्रो भित्र बरु गर्मी भयो ठिक छ होइन, भित्र चाहिँ नि झ्याप्पै चिसो पस्यो भने हामीलाई लेक लाग्ने सम्भावना धेरै हुन्छ भन्ने हामीले सुन्नमा आएको छ र हामी खोल्दैनौँ पनि। सो हिँड्दाखेरि गर्मी फिल भइरहेछ भने बाहिरबाट एकदम चिसो स्याट आइरहेको छ होइन। तपाईँले देख्न सक्नुहुन्छ हिमाल एकदम टल्किरहेको छ। हाम्रो देश, हाम्रो हिमाल, हाम्रो तिलिचो, अन्नपूर्ण हिमाल। सो एकदम ट्रेकिङ रमाइलो भइरहेको छ होइन। 2 दिनको ट्रेकिङमा आज चाहिँ हामी बिहानै 3 बजे उठेर ठ्याक्कै यो अब घाम निस्किने बित्तिकै हामी त्यहाँ पुग्ने टार्गेटले हामी हिँडेका छौँ होइन। अब त्यहाँ पुगेपछि हेरौँ के छ, कस्तो छ, कस्तो दृश्य देख्न सकिन्छ भनेर चाहिँ हामीलाई पनि त्यति थाहा छैन, तर त्यहीँ पुगेपछि मात्र देख्न सकिन्छ। सो एक्साइटेड होइन। ओ my God, हात चाहिँ लास्टै चिसो भइरह। ग्लोभ्स हातमै बोकिरहेको छु अहिले पनि मैले। So thank you guys. फेरि अब माथि पुगेपछि भिडियो गर्दै गरौँला। ब्याट्री डाउन भयो, चिसोले एकदम ब्याट्री डाउन हुँदो रहेछ चाँडै होइन। त्यही भएर एकदम तातोमा मोबाइल बचाएर राख्नुपर्ने रहेछ, चिसोले त स्वाटै ब्याट्री डाउन हुँदो रहेछ। सो अहिले म भिडियो यहीँ बन्द गर्दछु होइन। फेरि अब माथि कुनै रमाइलो मोमेन्ट आयो भने अवश्य देखाउँछु होइन। Thank you. आमामामा, यो घुम्ती पो चढ्न गाह्रो रहेछ होइन गाइज है। हामी बल्ल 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 मासतिर आइपुगेका छौँ होइन। ए हिमालहरू हेर्नुहोस्, मैले केही देखिरहेको छैन टल्केर। अझै अब यहाँबाट हामी उता ठ्याक्कै यो डाँडा पारी पुगेपछि तालमा पुग्छौँ अब चाहिँ हामी होइन है। मजा चाहिँ छैन? आइरह?
फ्रेस भइरह।
फ्रेस भइरह। मुख पनि धोए होइन चिसोले गर्दा है, एकदम फोहोर होला, त्यसमा नजानु तपाईँहरू। ठिक छ, एकदम रमाइलो भइरहेछ। अब माथि पुगेपछि भिडियो गरेर देखाउँछ है त। ल, अन्नपूर्ण भने यही हो,
कुन?
मेरो पछाडिको। ल, तिलिचो लेक 35 मिनट लेख्या हो कि 35 मिटर लेख्या हो कि के लेख्या हो लेख्न चाहिँ है। यहाँनिर अनि यहीँनिर दुई तिनजना त अघि नै दाईहरू चाँडै फर्किनु भयो भने त गाह्रो भएर पो फर्किनु भएको रहेछ है। सो अहिले चाहिँ केटाहरू पुगेरै फर्किँदैछन्। अब यतातिर यसो बस्ने, फोटोसोटो खिच्ने यताउति गर्दैछन् होइन केटाहरू। दामी, बल्ल अहिले चाहिँ अलिकति सम्म बाटो आयो। हेट, बोतलहरू सब जमिरह्यो यहाँनिर। फोहोर मलाई बोतलहरू सब जमिरहेको रहेछ। हेट।
I guess so, yeah. It all meets up, yeah. Yeah, that's the first pole. Yeah.
के के भने, के के भने बुझ्नै गाह्रो छ उनीहरूको ल्याङ्ग्वेज है। त्यताबाट सर्टकट पनि जान मिल्ने रहेछ जान चाहिँ, तर हामी लङ कट आयो। कतिको हावा चलिरहेछ माथि?
अहिले त त्यति छैन।
अलिक कम भयो हो? ए, माथि डेन्जर हावा चलिरहेको अरे है। हिउँहरू यस्तो छ। ओ my God, पुरै जमिरह ल है, पुरै। ओ, के पुरै आमा, यत्रो तिखोले पनि छेड्न सकेको छैन, खत्रै जमिरहेछ है। यहाँ जताततै हिउँै हिउँ छ। साह्रै गाह्रो। सबजना आउने क्रम जारी छ, फर्किने क्रम पनि त्यत्तिकै छ। बिहानै हिँड्नेहरू। Oh my God. Guys, अब चाहिँ हामी तिलिचो ताल आइपुग्नै लाग्यो, तर त्योभन्दा अगाडि यो ताल रहेछ है, खतरा जमिरहेछ पुरै, पुरै सेट भइरह, पुरै सेट, पानी पुरै जमिरहेछ है। तल तल मात्र बगिरह, चलिरहेछ। अब यही डाँडाबाट देखिने हो?
ठ्याक्कै।
हो?
या।
ए।
टाउको चाहिँ हान्यो कि चिसोले। आइपुग्नै थाल्यो। दाइलाई धेरै गाह्रो भइरहेछ है,
एकदम।
रमाइलो फिल भइरहेछ नि। अब त यहाँ मान्छेसम्म आइपुगिहाल्यो नि होइन।
चिल छ, चिल।
अब यहाँसम्म आएर नि त्यसले चाहिँ ताल हेरेर गएन भने त के है।
मजै आएन नि त।
अब चार हात खुट्टा टेकेर भए पनि जाने अब, यस्तरी बामे सरेर भए पनि।
एकदम।
घोडाहरू त यहीँसम्म छ होइन, अब ताल चाहिँ कहाँसम्म छ भन्ने कुरो हो। सायद नजिकै छ होला भन्ने हामीलाई लागिरहेछ। हावा पनि एकदम चलिरहेछ। घोडामा चढेर आएको चाहिँ कति बेस क्याम्पबाट घोडामा चढेर आएको 8,500 है। This is Tilicho. This is Tilicho. Oh, यही ताल हेर्नको लागि गाइज यत्रो है 12 घन्टाको सफर गरेर आयो। यो चाहिँ त्यहाँबाट हिउँ पग्लेर आएको लिएर अझै तलै नजिकै गएर हेरौँ होइन। ओ माथि खतरा खतरा देखिरहेको छ, खतरा होइन। Danger danger. Oh my God, oh my God, यस्तो यस्तो गरेर राखेको छ होइन। Oh my God, this is Tilicho, Tilicho ताल। यहाँबाट चाहिँ हिउँ पग्लेर आइरहेको छ होइन। सो यहाँबाट क्रिएट भएको खतरै हावा चल्छ भन्ने सुन्नमा आएको थियो होइन। सो हिमालय हिमालको बिचमा मान्छेहरू धेरै छन् होइन। ओ my God, खतरा देखिरहेछ होइन। हेलो गाइज, तपाईँहरूले फाइनल्ली देख्नुभयो हामीलाई होइन। तिलिचो ताल भनेको यही हो र अन्नपूर्ण हिमाल भनेको यता छ। ल हेर्नुहोस्, अन्नपूर्ण हिमाल हाम्रो नेपालको एकदम गौरवमय शान भनेको यो हो। र यहाँ एउटा यस्तो त्यो पनि रहेछ, हेर्न सक्नुहुन्छ। यहाँनिर एउटा होटल पनि रहेछ, तपाईँहरूले खाजाको लागि या केहीको लागि पनि युज गर्न सक्नुहुन्छ, पसलहरू पनि छ होइन। अनि मलाई पनि यहाँ यो तिलिचो तालमा गएर मुख धुने एकदम इच्छा थियो, तर हेर्नुहोस् कारणवश तल म जान सकिनँ, किनभने तल जाने बाटो एकदम अप्ठ्यारो रहेछ है। सो तल गएर आउनुहुने दाजुभाइहरूले पनि भन्नुभयो पानी एकदम धेरै चिसो छ अरे, यति चिसो यति चिसो कि छुन सक्ने स्थितिमै छैन अरे होइन। सो तपाईँहरूले देख्न सक्नुभयो। अब हामी चाहिँ लगभग बिहान लगभग 3 बजे निस्केर हिँड्यौँ होइन। 3 बजेपछिको लामो यात्रा लगभग 6 घन्टाकै यात्रापछि चाहिँ नि हामी यहाँ तिलिचो यो तालमा आइपुगेका छौँ होइन। हेर्नुहोस्, यो सबै हिउँ पग्लेर आएको ताल भन्छन् होइन, त्यही भएर एकदम एकदम दृश्य राम्रो देखिन्छ। सो लगभग हामी हिजोदेखि 12 घन्टा हिँडिसक्यौँ होइन। तर यहाँ आइपुग्दा यस्तो फिल भइरहेछ कि होइन, that's so good, के भन्छ, एकदम असम फिल भइरहेछ। सो मैले वर्णन गर्नै सकिरहेको छैन होइन। तर तपाईँहरू पनि आउनुभयो भने राम्रोसँग विचार गरेर आउनुहोस्। तर यहाँ आउनलाई चाहिँ त्यति डराएर आत्तिएर आउनु चाहिँ पर्दैन होइन। तर लेक लाग्ने सम्भावना चाहिँ धेरै कम छ। मलाई चाहिँ मैले भोगेको कुरा चाहिँ है, सबैजनाले हामीले बाटोमा सोध्यौँ धेरैलाई होइन, तर सबैले पोजिटिभ रियाक्ट चाहिँ कसैले दिएनन् होइन। खालि चाहिँ नि हामीलाई 1 घन्टा लाग्छ, 2 घन्टा लाग्छ, यति उति भनेर एकदम तर्साइरहे होइन। तर हामीलाई यहाँ आइपुग्दा चाहिँ यस्तो लाग्यो कि यो लेक भनेको चाहिँ अझै पनि हाइटमा गयो भने होला होइन, तर यतिसम्म आउँदा चाहिँ नो प्रब्लम। तर बिच बिचमा चाहिँ नि एकदम गाह्रो हुने रहेछ है। सो आफूलाई खाने ड्राई फ्रुटहरू अनि पानी, अनि त्यसपछि यहाँ आएपछि एउटा मेनली बुझेको कुरो चाहिँ, तपाईँ जब उकालो चढ्नुहुन्छ तब तपाईँले कोका कोला चाहिँ नि आफ्नो साथमा बोक्नुभयो भने यसले चाहिँ नि हामीलाई एकदम अक्सिजन लिनको लागि एकदम सहयोग गर्दो रहेछ, धेरै सहयोग गर्दो रहेछ। तपाईँले लसुन लसुन भन्नुभयो, मैले हिजो लसुन पनि खाएर हेरेँ होइन, लसुनले मेरो छाती एकदम पोल्यो, तर मैले आज लसुनै खाएको छैन। तर म त्यस्तो मलाई सास फेर्न गाह्रो, यस्तो लेक लाग्यो भन्ने केही पनि छैन। अहिले भर्खर पनि मैले यो सब फुकालेर राखेको थिएँ, त्यही भएर हल्का चिसोले खोकी लागिरहेछ होइन। तर तपाईँहरू आउँदाखेरि चक्लेट र यो कोका कोला चाहिँ अनिवार्य रूपमा लिएर आउनै पर्छ। सो हेर्नुहोस्, दृश्य हेर्नुहोस्, एकदम रमणीय छ होइन, धेरै रमाइलो छ। तपाईँहरू आउनुभयो भने यो भिडियो हेरेर तपाईँहरूले केही जान्नुहोस् या घुम्नको लागि ठाउँ हेर्नुहोस् भनेर चाहिँ यो भिडियो बनाएका छौँ होइन हाम्रो। र त्यसैले मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला तपाईँहरूको निम्ति भनेर यत्रो दुःख गरेर, यत्रो टाढा होइन, ट्रेकिङ गरेर आएर मैले यो भ्लग बनाएको छु होइन। So I love you and I love Nepal. So visit Nepal 2020. So it's very good, nice place. Wow.